तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पाँच थरबाट बहिनी लिडिया हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी केन्द्रित रहेर जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। बहिनी जयमसी।
जय मसीह।
बहिनी, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
पहिला चाहिँ अब प्रभु येशूलाई पाउनुभन्दा अगाडि म हिन्दू संस्कारबाट हुर्केको हो। एउटा हिन्दू संस्कारमा एकदमै पूजापाठमा धेरै अल्झेको व्यक्तिहरू हो हामी चाहिँ। हाम्रो फ्यामिली नै हिन्दू संस्कारमै हुर्केको। अहिले हेर्ने अहिले पनि हाम्रो ठुलो बुवाहरू हुनुहुन्छ, हिन्दू संस्कारमै हुनुहुन्छ। अहिले धेरै धर्मशास्त्र पढ्नुहुन्छ, उहाँहरू चाहिँ कुरानहरू धेरै पढ्नुहुन्छ। अनि त्यति हुँदै गर्दा अचानक म चाहिँ बिरामी भएँ है। अनि मेरो बिरामी विशेष गरी के थियो भन्दाखेरि चाहिँ त्यति ठुलो बिरामी होइन। सुरुमा मलाई चाहिँ एउटा ज्वरो आएको न्यु भयो। अनि ज्वरो आएको बाद भोलिपल्ट लगातारसँगले मेरो खुट्टामा सर्यो। अनि खुट्टामा चाहिँ एकदमै डरलाग्दो खालको एउटा सुन्निएर दाँत जस्तो आउने होइन, एउटा मान्छेले पिटेको जस्तो त्यो सुम्ला सुम्ला बस्ने भयो। अनि त्यतिकै हुँदाखेरि हामीले धेरै धामी झाँक्रीहरू लगाइयो। धामी झाँक्रीहरू लगाउँदाखेरि एकछिन छोड्ने एकछिन नछोड्ने भयो। अनि त्यतिकै गर्दा गर्दै गर्दा गर्दै हस्पिटलतिर पनि धेरै ठाउँ गइयो। अनि केही पनि बिराम देखेन, कसैले बात भन्थ्यो, कसैले के भन्थ्यो, अथवा जडीबुटीको औषधि पनि धेरै खाएँ मैले। अनि हस्पिटलको औषधिहरू पनि मैले धेरै खाएँ। समथिङ उपचारको क्रममा हेर्ने हो भने चाहिँ 2-2.5 लाख जति मेरो जीवनमा खर्च भयो। तर कहिले पनि शान्तिको दिन थिएन है। जहिले बिरामीको बिरामी बिरामीको बिरामी भएपछि अलिकति गाह्रो, झन् गाह्रो हुँदै गयो। एक वर्ष त्यसरी नै बिताएँ मैले। अनि धामी देवारीमाथि नै आस्था राखेर, देवी देवतामाथि नै आस्था राखिरहेँ। अनि त्यतिकै हुँदै गर्दा क्रमबद्ध रूपमा मेरो दाईहरूले, उहाँ विदेशमा हुनुहुन्थ्यो, अनि उहाँहरूले विश्वास गर्नुभयो कतारमा क्योसेम मण्डली भन्ने ठाउँमा। अनि जुन हाबिल थापाहरू त्यहाँनिर हुनुहुन्थ्यो त्यस मण्डलीमा भन्ने कुराहरू उहाँहरूले गवाई पछाडि पार्नु भएको थियो। अनि उहाँहरूले मलाई धेरै कुराहरू बताउनु भयो, तर मैले मानेन, किनभने म चाहिँ एउटा घमण्डी टाइपको मान्छे थिएँ होइन। अनि म चाहिँ एकदमै प्रभुको विरुद्धमा काम गर्ने मान्छे। अनि उहाँहरूले पनि सुनाउनु भएको थिएन। तर जब दाई म बिरामी भएपछि आउनुभयो, उहाँहरूले भन्दाखेरि मैले कहिले पनि मानेन, विश्वास गर्ने कुरैतिर म कहिले गइनँ। तर जब दाई 3 महिना बस्दा नै मैले विश्वास नगरेको कारण दाई फेरि पनि फर्केर कतारै फर्किनु भयो। अनि दाई गएको 15 दिनको बिचमा असारको 7 गतेमा चाहिँ रातिको 12 बजीमा प्रभुले मलाई दर्शन दिनुभयो। जुन अहिले हामीले बाइबलमा हेर्दा धेरै प्रभुको बहुवचन 12 वचनहरू बोल्नुभएको छ, त्यो वचनहरू सबै देखाउनु भयो मलाई। अनि देखाएर चाहिँ परमेश्वरले मलाई हातमा तानेर चाहिँ मलाई उठाउनु भयो। एउटा सेतो वस्त्र लगाएको यस्तो राम्रो यस्तो सुन्दर ठाउँ थियो, त्यो मैले कल्पना नै गर्न सकेन है। त्यस्तो ठाउँमा लगेर प्रभुले मलाई उठाउनु भयो, किनकि तिमी चाहिँ जसरी उहाँले भन्नुभयो तिमी चाहिँ निको भएको छौ तिम्रो विश्वासले। तर प्रभुको अनुग्रह त्यही बात मैले प्रभुलाई चिनेको थिएन, तर मलाई त्यही रात म चङ्गाइ भएँ असारमा। अनि जुन म निको भएँ अनि मलाई अचम्म लाग्यो, किनकि मलाई उठ्न पनि नसक्ने मान्छे, एकदमै गाह्रो थियो, एउटा प्यारालाइसिस जस्तो 10 मिनटको बाटो हिँड्नु नआउने। त्यत्तिकै हुँदाखेरि म निको भएको कारणले गर्दा मैले चाहिँ चर्च खोजेर एक दिनको बाटोमा हिँडेर गएर मैले विश्वास गरेको। प्रभुमा जब विश्वास गरेँ, मैले विश्वास गर्न जाँदाखेरि टङ्कराज ओझाबाट मैले ग्रहण गरेँ र ब्याप्टिजम मैले उहाँबाटै लिएको हो। अनि जब जाँदाखेरि उहाँहरूले मलाई ग्रहण गराउन मान्नु भएन, किनकि उहाँ डराउनु भयो। कसरी डराउनु भयो भन्दाखेरि चाहिँ यो चाहिँ क्रिस्चियन भएर प्रभुलाई छोडेको रहेछ भन्ने खालको कुरा पनि उहाँहरूले गर्नुभएको थियो। अनि पछि गएर बुझ्दाखेरि किन त भन्दा मैले प्रभुको बारेमा मैले केही जानेकै थिएन। तर जब मैले त्यो वचनहरू भन्दा त अहिले बाइबलमा रहेछ, अहिले भर्खरै मैले थाहा पाउँदैछु, किनभने वचनमा जुन कुरा थियो मैले त्यही कुरा बोलेर अनि म छुटकारा चाहिँ मैले त्यसरी पाएको।
अनि बहिनी, तपाईँ एकदमै बिरामी अवस्थामा प्रभुले दर्शन दिएर अचम्म प्रकारले विश्वास गर्नुभएछ होइन? अनि तपाईँलाई अनि विश्वास गरिसकेपछि अरू केही स्वर्ग नरकको पनि दर्शन देख्नुभयो?
अनि पछाडि मैले त्यस्तो धेरै त मैले देखेन है दर्शनमा मैले भन्नुपर्छ।
दर्शनहरू?
जब मैले प्रभुलाई पाएर आएँ, उतै बसेँ, म जिल्लामै बसेँ।
हजुर,
अनि जब पास्टरमै बसेँ, पास्टर फिदिममा बसेँ म।
पाँच थरमै? हजुर।
अनि उहाँ बसेर म फर्केर घर आएँ। घर आएको 3 दिन पछाडि मैले एउटा यस्तो दर्शन देखेँ कि मैले चाहिँ जति पनि एउटा कुकर्म काम गरिरहेको अनि पूजापाठमा चाहिँ म एकदमै अघि बढ्ने व्यक्ति, त्यो भएकोले गर्दाखेरि मेरो सबै फ्यामिली नै प्रभुमा नभएर जब पूजापाठमा मात्रै गरेको कुराहरू मैले देख्दा एकदमै मलाई चाहिँ दुःख लाग्यो। अनि जब प्रभुले मलाई भन्नुभयो कि यो ठाउँहरूलाई चाहिँ छोड्नुपर्छ तैँले, यो बन्धनहरू चाहिँ तोडिनुपर्छ भनेर जुन दर्शनहरू दिनुभयो। अनि त्यहाँदेखि जब 7 दिनको बिचदेखि उता मात्रै अझ मैले डिटेल रूपमा प्रभुमा चाहिँ विश्वास गर्न थालेँ।
ए, अनि जब तपाईँले प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाइसकेपछि केही सतावट पनि आएको थियो तपाईँको जीवनमा?
मेरो जीवनमा चाहिँ सतावट कस्तो आयो भन्दा मैले धेरै सतावटहरू भोगेको छु है। प्रभु पाएको 2 महिनापछि एउटा कस्तो भयो भने जब म छुटकारा भएँ सबैजना खुसी हुनुभयो, किनकि यो चाहिँ बाटो सत्य जीवन चाहिँ यसु रहेछ, यसुले त निको पार्नु हुँदो रहेछ भनेर मलाई धेरैजनाले भन्नुभयो। अनि पछाडि मेरै आफ्नै परिवारहरूले चाहिँ के भने यो चाहिँ छोड्नुपर्छ भनेर मलाई त्यहाँदेखि पनि धेरै सतावटहरू दिनुभयो। तर मैले कहिले पनि प्रभुलाई त्याग्ने योजना गरिनँ, किनकि प्रभुले मलाई त्यस्तो अवस्थाबाट उठाएको कुराहरू चाहिँ मैले याद गरेँ कि किनकि मैले पुरानो कुरालाई चाहिँ कहिले पनि सम्झिनु हुँदैन भनेर। अनि धेरैजनाले मलाई हामीले छुको खानु पनि हुँदैन भन्ने कुरा पनि गरिराख्नु भएको थियो है। तर त्यो बेला पनि मैले कहिले पनि भनिनँ। मैले यसै भने यदि तपाईँहरूलाई मन लाग्दैन नखानुहोस्, केही आवश्यक छैन, तर म प्रभुलाई कहिले पनि छोड्दिनँ, यो देश पनि निकाल्नुपर्छ भन्ने खालको कुरा नै गर्नुभएको थियो। अनि मैले त्यो समय पनि भने ठिक छ, मलाई यो देशको आवश्यक केही पनि छैन, मलाई प्रभुले मलाई जहाँ लानुहुन्छ म त्यो ठाउँमा जान सक्छु, तर म कहिले पनि छोड्ने छुइनँ भनेर भन्नुभयो मेरो आफ्नै फ्यामिलीद्वारा। तर अहिले त्यो फ्यामिली सबै प्रभुमा आउनुभएको छ।
अनि तपाईँले प्रभुलाई पाएपछि के कस्तो अरू आशिष पाउनुभयो त बहिनी? चङ्गाइ त भयो नै होइन, अरू के कस्तो आशिष पाएको महसुस गर्नुभयो?
हजुर, मैले धेरै कुराहरू आशिष पाएँ। जब मैले हेर्दाखेरि एक प्रकारले है, म एक प्रकार दुखी थिएँ हेर्ने हो भने। अब मेरो फ्यामिलीमा हामी मेरो मम्मी हुनुहुन्न भन्नुपर्दा, अनि प्रेम के हो पहिलो कुरा थाहै थिएन है। हामी चाहिँ सानोमै हुर्केको कारणले गर्दा अब बाहिर बाहिर हामी हुर्कियौँ, हामी कसरी हिँड्यौँ त्यो कुरा हामीलाई थाहा भएन। अनि जब प्रभु पाएपछि एउटा महत्त्व त्यहाँबाट थाहा पाएँ मैले। जब परमेश्वरको आशिष मेरो जीवन आफसे आफ अलरेडी आउन थाल्यो, कुनै कुरामा पछि हट्ने कुराहरू भएन होइन। म अहिले यस्तो यसरी बोल्ने मान्छे होइन, म चाहिँ एकदमै के भन्ने नबोल्ने खालको मान्छे है। अरूले जवाब दियो भने पनि दुईवटा जवाब नफर्काइदिने मान्छे हो म चाहिँ। तर जब मैले प्रभु पाएँ, प्रभु पाएपछि चाहिँ प्रभुले मलाई त्यो शक्ति सामर्थ्यहरू दिनुभयो। मैले यो गर्नुपर्छ भनेर मैले गर्नुभन्दा अगाडि चाहिँ प्रभुले मलाई दर्शनहरू दिनुहुन्थ्यो, यो काम चाहिँ तैँले गर्नुपर्छ। जब मैले जुन ठाउँमा जान्थेँ त्यो ठाउँमा मैले जुन कुराहरू बोल्थेँ, तर सबै कुरामा प्रभुले आशिष दिनुभएको थियो र पुरा भएको पनि थियो।
त्यसैलाई तपाईँ आशिष भन्नुहुन्छ आफ्नो जीवनको।
हजुर, म आशिषित ठान्छु।
अनि अहिले तपाईँ जवान हुनुहुन्छ र जवानहरूको बिचमा अर्थात् तपाईँ अहिले के गरिराख्नु भएको छ त सेवा?
म अहिले चाहिँ जवानहरूको बिचमा लिडरको रूपमा मैले काम गरिरहेको छु।
अगुवा भएर?
हजुर, गरिरहेको छ।
हजुर।
म बाल सङ्गति चलाउँछु, बाल सङ्गतिको नानीहरूलाई हेर्छु मण्डलीमा।
मण्डलीमा? हजुर,
अनि अहिले म फेरि पनि यहाँ काठमाडौँमा छु। काठमाडौँमा आएर पनि नानीहरूको बिचमा मैले सेवा गर्दैछु, जवानहरूको बिचमा पनि सेवा गरिरहेको छु।
सेवा गर्दै हुनुहुन्छ। अनि तपाईँलाई जब प्रभुलाई पाउनुभयो नि, के के दान वरदान दिनुभयो त परमेश्वरले तपाईँलाई?
हजुर, परमेश्वरले मलाई एउटा आराधनाको वरदान दिनुभएको छ।
आराधना गर्ने, वर्सिप गर्ने,
हजुर हजुर। अनि एउटा वरदान दिनुभएको छ सुसमाचार सुनाउने।
सुसमाचार सुनाउने।
हजुर
ए, दुईटा वरदान।
हजुर
भनेपछि तपाईँले सुसमाचार सुनाउँदा मान्छेले प्राय सुसमाचार सुन्छन् र विश्वास गर्न पनि तयार हुन्छन्।
हजुर हजुर।
अनि अब वास्तवमा तपाईँले कसरी सुसमाचार सुनाउनुहुन्छ त बहिनी?
म चाहिँ यसरी सुनाउँछु कि जसरी मैले जुन अवस्थामा प्रभुलाई पाएँ, पहिलो कुरा म आफ्नो गवाईद्वारा, हजुर, म आफ्नै गवाई भन्छु।
आफ्नै गवाई भन्नुहुन्छ।
अनि म कुन पृष्ठभूमिबाट आएँ म त्यही अनुसारले नै बताउँछु। म जुन ठाउँमा गएको छु उनीहरूको सिचुएसन के छ त्यही हेरेर नै बताउने गर्छु।
अब तपाईँ जस्तो मान्छे अहिले जवानहरू कोही कता कता होइन आफ्नै बाटो आफ्नै सुर गर्छन्, तपाईँ सुसमाचारमा पनि व्यस्त, वर्सिपमा पनि व्यस्त होइन। अब तपाईँले वर्सिप अब तपाईँको वरदान हो भने त तपाईँलाई केही कुरा थाहा पनि छ, र वास्तवमा वर्सिप के रहेछ?
उसो भने चाहिँ वास्तवमा मेरो बुझाइमा चाहिँ किनभने जब हामी आराधना गर्छौँ, जब परमेश्वरको नजिक त जान्छौँ, जब आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा गरेर चाहिँ हामीले आराधनामा छुटकारा, हरेक बन्धनहरू छुटिने छुटकारा हुनेछ। जब छुटकारा हुन्छ, जब हाम्रो जीवनमा आशिष आउँछ। जब जो व्यक्तिको जीवनमा आराधनै छैन त्यो व्यक्तिको जीवनमा कहिले पनि आशिष आउँदैन। मेरो अनुभव चाहिँ।
जब जब म आराधना गर्छु।
भनेपछि हामी विश्वासले पल पलमा आराधनामय जीवन जिउनुपर्छ भन्ने हो।
हजुर।
अनि अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका लाखौँ दर्शकलाई तपाईँलाई भन्नु मन लागेको, मैले सोध्न बिर्सेको केही कुरा रह्यो?
विशेष म के भन्छु भने जति पनि यो जयमसी टिभी हेरिरहनु हुने हाम्रा दर्शकहरूलाई विशेष गरी बाटो सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ, येशूमा बाहेक अरू कुनैमा मुक्ति छैन भनेर हामीले प्रेरित 4:12 पाउँदछौँ होइन। त्यसरी नै जतिले प्रभुलाई पाउनु भएको छ, जतिले पाउनु भएको छैन, नपाउनेले प्रभुमा आउनुहोस् र जतिले पाउनु भएको छ निरन्तरसँगले प्रभुमा चाहिँ अघि बढ्नुहोस्। परमेश्वरको महान आज्ञालाई पालना गर्दै अनि परमेश्वरको वचनलाई सँगसँगै आफ्नो जीवनलाई पनि अघि बढाउनुहोस् भन्न चाहन्छु।
हुन्छ बहिनी, तपाईँको एकदमै आशिषपूर्ण यो जीवन गएको लागि प्रभुले हजुरलाई आशिष दिनुभएको होस् र तपाईँको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। धेरै धेरै धन्यवाद। जय मसीह।